विकारी वर्गमा पर्ने गर्छ। केमा पर्ने गर्छ? विकारी वर्गमा पर्ने गर्छ है। यसले चाहिँ के, को, कुन, कहाँ, कस्ता जस्ता प्रश्नहरूको के दिने गर्छ? जवाब दिने गर्दछ। व्यक्तिको नाम, ठाउँको नाम, चिजवस्तुको नाम, भावको नाम हो, यी दिने गर्छ। के दिने गर्छ? व्यक्ति, वस्तु, ठाउँ, स्थान, पदार्थ, भाव आदिलाई बुझाउन आउने शब्दलाई के भनिन्छ अरे? नाम भनिन्छ। के भनिन्छ? नाम भनिन्छ। ठिक छ नि साथी हो? ल हेरौँ, को, कु, के, कुन, ठाउँ है, यो तीनवटा छ। टिकटकमा हेरिराख्नु भएको साथीहरूलाई पनि स्वागत छ है। हामी तपाईँकै सँगै राजधानी बागबजार स्थित विशेष गरेर प्रहरी जवान र के भन्छन् सैन्य जवानलाई लक्षित गर्दै हामीले चाहिँ अनलाइन कक्षा चाहिँ अहिलेको कक्षा सञ्चालन गरेका छौँ। एकैछिन पछि चाहिँ तपाईँको 8 बजेदेखि 9 बजेसम्म चाहिँ कसैको क्लास यसपछि चाहिँ सञ्चालन हुन्छ है। त्यसैले गर्दाखेरि तपाईँहरूले सेयर गर्नुहोला। विशेष गरेर तपाईँहरू अनलाइन कक्षा लिन चाहनुहुन्छ भने, आफ्नो पढाइलाई मजबुत बनाउन चाहनुहुन्छ भने कृपया तपाईँहरूले सङ्घीय राजधानी, तपाईँ हाम्रै सङ्घीय राजधानी बागबजार स्थित ड्रिम हाई एजुकेसन एकाडेमीलाई प्रत्यक्ष रूपमा सम्झिन सक्नुहुन्छ र इनबक्समा मेसेज गर्न सक्नुहुन्छ। हामीलाई तपाईँले फोन मार्फत चाहिँ जानकारी दिनेछौँ, सम्पूर्ण जानकारीहरू। ठिक छ? ल हेरौँ के भनेको छ, के को, को भनेको छ, सरी, को, अरुण, बल्लु अर्थात् आमा, यी भनेका चाहिँ को भनेर व्यक्तिको नामभित्र आए। त्यसपछि के छ तपाईँको, के भनेको छ? पुस्तक, के कलम, के बथान, के चरो, यी भनेको के भनेर चाहिँ आएको छ। अर्को ठाउँको नाम के सर्लाही, कुन ठाउँ? काठमाडौँ, कुन ठाउँ? नेपाल, कुन ठाउँ? बागबजार, कुन ठाउँ? बागमती है। हो, यी ठाउँहरूका नामहरू चाहिँ आएका छन्। त्यसपछि हेरौँ साथी हो, थुप्रो छ। ल हेरौँ, नामका प्रकारहरू, नाम कति प्रकारका छन् भनेर चाहिँ यहाँ हेरौँ। नामका प्रकारहरू कति प्रकारका छन् नामहरू चाहिँ, ल साथी हो भनौँ त, नाम कति प्रकारका छन् रे? व्यक्तिवाचक नाम, जातिवाचक नाम, समूहवाचक नाम, भाववाचक नाम र द्रव्यवाचक नाम है। व्यक्तिवाचक नाम, जातिवाचक नाम, समूहवाचक नाम, द्रव्यवाचक नाम र भाववाचक नाम गरी नाम कति प्रकारका छन् रे? 5 प्रकारका छन्। कति प्रकारका छन्? 5 प्रकारका छन्। फेरि भन्छु म, सजिलो तरिकाले याद गर्ने, सम्झिने, नामका प्रकार याद गर्नलाई गाह्रो छैन। म एउटा व्यक्ति हो, के रे? म एउटा व्यक्ति हो, व्यक्तिवाचक नाम। मेरो के छ? जाति छ, व्यक्तिवाचक नामपछि जातिवाचक नाम। अनि त्यसपछि म कहाँ बस्छु? समूहमा बस्छु। कहाँ बस्छु? समूहमा बस्छु, समूहवाचक नाम। त्यसपछि के? मसँग पानी छ अर्थात् कुनै पेय पदार्थ छ, द्रव्यवाचक नाम। के नाम? द्रव्यवाचक नाम। त्यसपछि म चाहिँ के गर्छु? मिलेर भावनात्मक रूपमा चाहिँ बाँडेर खान्छु, भाववाचक नाम। सजिलो छ। फेरि भन्छु म एउटा व्यक्ति हो, मेरो एउटा जात छ। सम्झिने तरिका है, तपाईँलाई सम्झिने तरिका मात्रै हो यो। म एउटा व्यक्ति हो, व्यक्तिवाचक नाम। के नाम? व्यक्तिवाचक नाम। अनि मेरो एउटा चाहिँ के छ? जाति छ अर्थात् जात छ। त्यसपछि म कहाँ बस्छु? समूहमा बस्छु। कहाँ बस्छु रे? समूहमा बस्छु। त्यसपछि मसँग के छ? पानी अर्थात् तेल छ, द्रव्यवाचक नाम। र अन्तिममा चाहिँ मैले के गर्छु रे? ती चिज वस्तुहरूलाई अर्थात् बाँडेर खान्छु, भावनात्मक रूपमा मिलेर बसेर सँगै बसेर चाहिँ पानी खान्छु। हो, त्यो चाहिँ अन्तिममा भाववाचक नाम। ल हेरौँ के हो त व्यक्तिवाचक नाम भनेको चाहिँ कुनै पनि व्यक्ति, वस्तु, ठाउँ, स्थान आदिलाई तोकेर वा किटान गरेर, यो शब्द नभुल्नुहोस् है साथी हो, तोकेर वा किटान गरेर, यो हेर्नुहोस् त, कुनै पनि व्यक्ति, वस्तु, ठाउँ, स्थान आदिलाई तोकेर वा किटान गरेर बुझाउन आउने नामलाई के भनिन्छ? व्यक्तिवाचक नाम भनिन्छ। के भनिन्छ? व्यक्तिवाचक नाम भनिन्छ। फेरि भन्छु, कुनै पनि व्यक्ति, वस्तु, ठाउँ, स्थान आदिलाई तोकेर वा किटान गरेर, यो शब्द भुल्दै नभुल्ने साथी हो, तोकेर वा किटान गरेर भन्ने शब्दलाई भुल्दै नभुल्ने। के रे? तोकेर वा किटान गरेर बुझाउन आउने नामलाई के भनिन्छ? व्यक्तिवाचक नाम भनिन्छ। यसले कुनै पनि चिज वस्तुलाई नामले किटान गरेर बुझाउने गर्छ। रामलाई राम भन्छ, श्यामलाई श्याम भन्छ, सगरमाथालाई सगरमाथा भन्छ है, नेपाललाई नेपाल भन्छ भनेर चाहिँ यसले चाहिँ के गर्छ रे? किटान गरेर चाहिँ जनाउने गर्दछ। के गरेर? किटान गरेर जनाउने गर्दछ। त्यसपछि हेरौँ नाम कसरी चाहिँ तपाईँले याद गर्ने, अर्थात् नामभित्र के के कुरा पर्छन् भन्ने कुरा पनि यहाँ हेरौँ। व्यक्तिका नामहरू के के छन्? विशाल, ल हेरौँ त, विशाल, गीता, रामलखन, आप्पा, डोल्मा, वीरबहादुर, डट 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 आदि, यी भन्दा अरू पनि जम्मै नामहरू चाहिँ व्यक्तिवाचक नामभित्र आउने गर्छन्। त्यसपछि अर्को हेरौँ, वस्तुका नामहरूभित्र के पर्छन्? वस्तुका नामभित्र हेरौँ, महाभारत व्यक्तिवाचक नाम हो है, जानिराखौँ। अनि कुरान व्यक्तिवाचक नाम हो, लालीगुराँस व्यक्तिवाचक नाम, सयपत्री व्यक्तिवाचक नाम, कमल व्यक्तिवाचक नाम, यी भनेका व्यक्तिवाचक नाम भए। त्यसपछि ठाउँका नामहरू नेपाल, भारत, रामेछाप, किनभने यसको निश्चित क्षेत्रफल हुन्छ, अर्थात् यो निश्चित ठाउँमा हुन्छ।
यो ठाउँलाई चाहिँ तोकेर वा किटान गरेर व्यक्त गरिएको हुन्छ। रामेछाप, दोलालघाट, धनगढी आदि के हुन्? व्यक्तिवाचक नाम भित्रको पर्ने ठाउँका नामहरू हुन्। त्यसपछि नदी हेरौँ। नदीभित्र बागमती, सुनकोशी, कालीगण्डकी, इन्द्रावती, त्रिशुली, यी कुरा चाहिँ के हुन्? व्यक्तिवाचक नामभित्र आउने गर्छन्। त्यसपछि अर्को हेरौँ पहाड, चन्द्रागिरी। तपाईँ हामी जान्छु नि चन्द्रागिरीतिर घुम्न, हो चन्द्रागिरी। चन्द्रागिरी कुन नाम हो भन्यो भने के रे? व्यक्तिवाचक नाम। प्रायः तपाईँहरूलाई चाहिँ असै के भन्छन्, असैको साथीहरूलाई पनि आउने गर्छ रेखाङ्कन गरिएको शब्दको शब्दवर्ग पहिचान गर्नुहोस् भनेर। अधिकृत क्याडेटहरूको साथीहरूलाई पनि आउँछ रेखाङ्कन गरिएको शब्दको शब्दवर्ग पहिचान गर्नुहोस् भनेर। र प्रहरी जवानको साथीहरूलाई आउँछ नाम तल दिएका शब्दहरू नाम र सर्वनाम कुन हो छुट्याउनुहोस् भनेर 2 नम्बरको आउने गर्छ। कति नम्बर? 2 नम्बरको आउने गर्छ। र तपाईँको सैन्य जवानको साथीहरूलाई चाहिँ विशेष गरेर 2 नम्बरको आउने गर्छ। तलका मध्ये कुन व्यक्तिवाचक नाम हो, अर्थात् तलका मध्ये विशाल कुन नाम हो भनेर आउन सक्छ, अनि राम कुन नाम हो भनेर आउन सक्छ, अर्थात् सुनकोशी कुन नाम हो भनेर आउन सक्छ। चारवटा अप्सन दिन्छ, टिक लगाउनेमा चाहिँ सैन्य जवानको साथीहरूलाई सोध्ने गर्छ। चन्द्रागिरी, सगरमाथा, चुरे, मकालु, नागार्जुन आदि चाहिँ के हुन् रे? पहाडका नामहरू हुन्, अर्थात् व्यक्तिवाचक नाम हुन्। त्यसपछि महिनाका नाम जति सबै महिनाका नाममा चाहिँ वैशाख, जेठ, असार, साउन गरेर सबै जति 12वटै महिना छन् नि महिनाका नामहरू, गते 1 2 3 4 भनेर पनि भन्छु नि त्यो कुराहरू। अनि वर्ष 2072, 2073 वर्ष मात्रै भने फेरि जातिवाचक नाम हुन्छ साथी हो। त्यसपछि चाडपर्व, चाडपर्वमा चाहिँ तपाईँको नेपाली क्यालेन्डरमा अर्थात् अन्य जुनसुकै देशको क्यालेन्डरमा पनि यो मितिमा बनाइन्छ है भनेर चाहिँ तोकेर जनाइएको छ वा किटान गरेर जनाइएको छ भने त्यो चाहिँ चाडपर्व भनेको चाहिँ तपाईँको चाहिँ व्यक्तिवाचक नाममा आउने गर्छ। केमा आउँछ? व्यक्तिवाचक नाममा आउने गर्छ। जस्तै दसैँ, तिहार, लोसार, कृष्ण अनि कृष्ण जन्माष्टमी अर्थात् क्रिसमस हो, यी कुराहरू लगायतका अन्य कुराहरू चाहिँ के भित्र आउँछन्? व्यक्तिवाचक नामभित्र आउँछन्। के भित्र आउँछन्? व्यक्तिवाचक नामभित्र आउँछन्। के छ साथी हो, बुझिराख्नु भएको छ नि होइन? बुझिराख्नु भएको छ नि? हो, यसरी चाहिँ क्लास हुन्छ तपाईँको। हेर्नुहोस् यो यत्रो बोर्डमा टक्क तरिकाले साथीहरूलाई चाहिँ एकदम क्लियर तरिकाले चाहिँ मजाले चाहिँ तपाईँहरूलाई चाहिँ हामीले क्लास गर्ने गर्छौँ है। हो, यसरी चाहिँ तपाईँहरूले चाहिँ पढ्नु पर्यो, दुःख गर्नु पर्यो, तब पो सफल भइन्छ त नि। अनि अर्को कुरा, यो रेकर्डेड भिडियो पनि तपाईँहरू माझमा आउँछ, सबै साथीहरू माझमा रेकर्डेड भिडियोहरू आउँछ, यो पढाएको पिडिएफ नोट पनि तपाईँहरू माझमा आउँछ र तल मैले प्रश्न उत्तर कसरी चाहिँ परीक्षामा आउन सक्छ भन्ने कुरा पनि राखेको छु। त्यसपछि अर्कोतिर जाऊँ, ल हेरौँ। ल हेरौँ, जातिवाचक नाम, व्यक्तिवाचक नाम पछि के रे? म एउटा व्यक्ति हो, मेरो एउटा जात छ भनेको थिएँ नि मैले। जातिवाचक नाम के हो त? जातिवाचक नाम भनेको यो कुरालाई चाहिँ नभुल्नुहोस् कि साझा गुण वा विशेषता बुझाउँछ, अर्थात् एकैचोटिमा सबैलाई बुझाउने भनेको छु, सबैलाई एकैचोटिमा बुझाउने। कुनै पनि व्यक्ति, वस्तु, ठाउँ, स्थान अन्तर्गतका सबै अनि साझा गुण वा विशेषता बुझाउँछ भने त्यसलाई के भनिन्छ? जातिवाचक नाम भनिन्छ। कुनै पनि।